नमस्कार साथीहरू, तपाईहरुलाई म आज एउटा समस्या देखाउन गइरहेको छु। यो चाहिँ डक हो, यो चाहिँ पाइपहरू राख्ने डक हो। यसलाई सकेसम्म बाहिरबाट बनाउँदाखेरि राम्रो। अहिले चाहिँ बाहिरबाट बनाउनुहुन्छ, तर पुरानो पुरानो घरमा चाहिँ भित्रैबाट हुन्थ्यो। हेर्नुहोस् है कस्तो समस्या आउँछ त्यस्तो भयो भने, भित्रबाट भयो भने हेर्नुहोस् है। त्यसमाथि पिपिआर पाइप सिपिबिसी भइदिए भए सजिलो हुन्थ्यो बनाउन पनि, प्रेसर टेस्ट गर्दा पनि थाहा हुन्छ। यो चाहिँ तताएर गर्ने भएको कारणले यसको मेकानिजम अलिकति उ छ क्या, राम्रोसँग तातिँदैन भने त्यो मेसिन राम्रोसँग नतातेको बेलामा पऱ्यो भने यस्तै समस्या निकालिदिन्छ। त्यस कारण प्लम्बरहरूले राम्रोसँग विचार पुऱ्याएर गरिदिनुहोस् है। सबैलाई भने होइन, एक दुईजना बिगार्नेलाई भने हो। यस्तो समस्या आउँछ, सकेसम्म पिपिआर पाइप भन्दा नि हुन त बलियो भन्छन्, तर सिपिबिसी गर्दा राम्रो मलाई चाहिँ त्यस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ कमेन्टमा लेखिदिनु होला। अनि अर्को कुरा चाहिँ डग बनाउँदाखेरि चाहिँ अब नयाँ घरमा चाहिँ सबै बाहिरपट्टिबाट बरु 2 बाई 2 को बनाउनु भयो भने हुन्छ है। सकेसम्म बाहिरपट्टि बनाउनुहोस् प्लम्बिङको पाइपहरू जाने, नत्र तपाईँको समस्या आएर पुरै घरमा तनाव हुन्छ, पुरै पानीले गर्दाखेरि तपाईँहरूलाई समस्या ल्याउन सक्छ। तसर्थ तपाईँहरूले विचार गरेर गरिदिनु हुन अनुरोध गर्दछु।